हेलो नमस्ते सबैजनालाई, यहाँ सन्चै हुनुहुन्छ होला होइन। अब जहिले भिडियो ल्याउँदाखेरि चाहिँ जापान किन नजाने, जापानको बारेमा मात्रै ल्याउँछ भनेर चाहिँ हजुरले सोच्नुभयो होला। म चाहिँ कस्तो भने मैले आफूले भोगेको कुराहरू चाहिँ तपाईँहरूलाई जस्ताको तस्तै चाहिँ बुझाउँ अथवा मैले आफूले सुनेको कुराहरू चाहिँ बताउँ भन्ने हिसाबले होइन। र थम्बनेल हेरेर हजुरले जान्नु नै भयो होला होइन, जापान किन नजाने भन्ने कुरामा। अब जापान आउने रिजनहरू त टन्नै नै हुन्छ, मान्छेले ए ड्रिम भन्छन् के भन्छन् होइन। अब ड्रिम हो कि होइन त, अब त्यो यता रियलमा आएपछि थाहा हुन्छ होइन। र मेन मैले यो हजुरहरूलाई भनेको कुरा चाहिँ कस्तो भने जापान किन नआउने भन्ने कारण चाहिँ अहिले जुन यो 2025मा चाहिँ के के कुराहरू चाहिँ चेन्ज भयो अथवा चाहिँ पहिल्यैदेखि आएको कुराहरूमा चाहिँ अब त्यही कुराहरू चाहिँ जस्तो अब कामहरू, त्यसपछि अब भिजा पाउन नै त्यति नै सजिलो छ कि छैन, जुन अब भनौँ न 22, 23, 20, 19तिर जस्तो छ कि छैन, अथवा 2025मा चाहिँ जापानकै लागि चाहिँ बल गर्दा राम्रो हुन्छ कि तपाईँको अब अरू नै ट्राई अन्त्य ट्राई गर्दा राम्रो हुन्छ भन्ने कुराहरू जानकारी दिन चाहिँ तपाईँहरूलाई आजको यो भिडियोमा मार्फत चाहिँ म त्यो कुराको जानकारी दिन गइरहेको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। मैले अगाडि भने जस्तै होइन, अब जापान चाहिँ किन नजाने त भन्ने कुरा म त त्यो रिजन त तपाईँहरूलाई त अब 1000वटा दिइदिन सक्छु क्या होइन। अब किनभने आफू यता आइयो अनि आएपछि बुझ्यो नि त। अब फेरि यहाँ एउटा कमेन्ट पनि आउन सक्छ, आफू जाने अनि अरूलाई लाइक अब हुन्छ नि नजाने मात्रै नेगेटिभ मात्रै भिडियो बनाउने भनेर। मैले नेगेटिभ मात्रै भिडियो बनाएको छैन, तपाईँहरूलाई चाहिँ जापान के गरी आउने अथवा के गर्दै आउँदा चाहिँ बेटर हुन्छ भन्ने टिप्स पनि म लास्टमा दिनेछु होइन। टिप्स भन्दा पनि अब मैले आफूले थाहा पाएको कुरा र मैले चाहिँ यो फिल्डमा आएर चाहिँ मतलब यसरी आएर चाहिँ अलिकति मिस्टेक गरेको थिएँ, त्यसरी आएको थियो, मतलब अलिकति आउने तरिका फेरेको थिएँ भने चाहिँ कमाइ प्लस आफूलाई पनि सजिलो हुन्थ्यो भन्ने कुराहरू चाहिँ अहिले बुझेको हुनाले चाहिँ अब यस्तो चिज हजुरहरूलाई पनि नहोस् भन्ने हिसाबले हो। म अहिले एकदमै अचम्म पर्ने कुरा भनेको चाहिँ के छ भनेदेखि कन्सल्टेन्सीहरूमा चाहिँ त्यो भिड अझ बढ्दो अझ बढ्दो अझ बढ्दो छ क्या। मतलब त्यही स्टुडेन्टमा आउनको लागि, त्यही स्टुडेन्टमा जापान आउनको लागि अझै भिड बढ्दो छ क्या। अनि यो चाहिँ कहाँबाट चाहिँ गलत प्रचार भइरह भन्ने कुरा चाहिँ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने केही कन्सल्टेन्सीहरूले आफूले मात्रै त्यो अब नाफा कमाउनको लागि एउटा बेग्लै खालको प्रचार भइरहेछ कि भने तपाईँहरू सबैजनाले अलिकति गलत बुझ्नु भएको छ कि स्टुडेन्टको बारेमा भन्ने कुरा मात्रै चाहिँ त्यो क्लियर गरौँ भनेर चाहिँ यो भिडियो बनाएको मैले होइन। अब मैले हिजो मात्रै त्यो जेएलसिटी होइन, जापानिज ल्याङ्ग्वेज क्यापेबिलिटी टेस्ट भन्नेको त्यो जावलाखेलमा दिएको इक्जाममा विद्यार्थीको भिड हेरेँ क्या। आम्मामा, कति मान्छे हो होइन। अब मान्छेलाई होइन पैसा कमाउने रहर होइन, अब एउटा केही गर्ने त्यो चाहना त सबैलाई हुन्छ, तर सही बाटो रोजिएन भनेदेखि त मेहनत त व्यर्थ हुने रहेछ नि त होइन। त्यही कुरा चाहिँ मैले बुझेँ क्या यो विगतको 4 वर्षमा के भयो त, मैले अब स्टुडेन्ट भिजामा आएर 4 वर्षमा के पाएँ त भन्ने कुरामा होइन, कमाएँ क्या। अब ब्याङ्क एकाउन्ट हेर्ने भने त मैले कमाइसकेँ, 35-40 लाख पैसा कमाइसकेँ 4 वर्षमा, तर सेभिङ एकाउन्ट हेर्ने भने चाहिँ जेरै छ होइन। आएको ऋण चाहिँ तिरेँ, पाप लाग्छ फेरि तिरेन भन्दाखेरि झुटो बोल्नु भएन होइन। आएको ऋण तिरेँ, सेभिङ जेरो छ क्या। अब फेरि भन्नु होला है मेरो साथीले यता गऱ्यो उता गऱ्यो भन्ने तपाईँको एक दुईजना उदाहरणको साथी पनि होलान् होइन। उनीहरूले कसरी गइरहेछन् भन्ने कुराहरूमा चाहिँ अब एउटा अलिकति कस्तो भने के आउने बेला उनीहरूसँग ऋण थिएन होइन, के भने उनीहरूको यता कोही एकदम सपोर्ट गर्ने मान्छे थियो क्या, त्यो कुराहरूमा चाहिँ डिपेन्ड गर्छ। अब होइन म जसरी पनि मेरो जेसुकै होस् म बिग्रिए पनि सप्रे पनि म जान्छु भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले भिडियो स्किप पनि गर्न सक्नुहुन्छ होइन, ए सिरियसली नै। अब होइन के रहेछ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो अन्तिमसम्म हेर्नु होला। मेन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँलाई स्टुडेन्टमा आयो भनेदेखि चाहिँ अब हुन त मलाई त पहिला त स्टुडेन्टमा आएर 28 घन्टा मात्रै काम गर्नु पाउँछ भन्ने पनि थाहा थिएन। नेपालमा सन्जेल त यस्तो कुराहरूमा ध्यानै दिइन्न नि त। जापान भनिन्छ, त्यसपछि घन्टाको 1000 सक्यो, 24 घन्टा हुन्छ, 4 घन्टा स्कुल, 4 घन्टा यताउता, 4 घन्टा चाहिँ सुत्यो भनौँ न, त्यसपछि 12 घन्टा दिनको काम, दिनकै 12,000 कमाइ भयो भने त भन्ने हिसाबले हुन्छ, 3-4 लाख 3.5 लाख 4 लाख कमाइ हुन्छ भन्ने हिसाबले त्यसरी क्यालकुलेसन गरिन्छ। अथवा हामीले चाहिँ यता आएपछि चाहिँ अर्कै चाहिँ अब यो चाहिँ सपनाको देश भनिन्छ होइन। अब तपाईँको यतापट्टि तपाईँलाई साथ दिने सपोर्ट गर्ने होइन, अब हरेक कुरामा चाहिँ एकदम आफ्नै आफ्नै भनौँ न दाइ दिदी अथवा एकदम नजिकको मान्छे कोही छ भनेदेखि त तपाईँहरूलाई त्यति मैले भने जति गाह्रो पनि हुँदैन है। फेरि जापान त्यो एकदम जापान चाहिँ कठिनै छ त म भन्दिनँ, तर यदि तपाईँको केही छैन जेरो बेसमा आउँदै हुनुहुन्छ प्लस तपाईँ ऋणमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले सोचे जति चाहिँ अलिक सजिलो नहोला होइन, त्यसको लागि चाहिँ प्रिपेरेसन गर्नु होला। र कस्तो भने अब पहिला चाहिँ कस्तो भने स्टुडेन्टमै आउनुपर्ने कारण थियो क्या, जति दुःख भए पनि स्टुडेन्टमै जापान आउनुपर्ने कारण के थियो भन्दाखेरि अरू भिजा थिएन क्या। अहिले तपाईँको ट्रेनिङ भिजा छ, एसएसडब्लु भिजा छ। ट्रेनिङ भिसा भनेको त अझ थर्ड क्लास त काम के भन्ने जे होस् अलिक नराम्रो काम के। अब थर्ड क्लासै भन्दा त फेरि ट्रेनिङमा आउने दाजुभाइहरूले चाहिँ अब नराम्रो भन्नु होला मलाई होइन, थर्ड क्लास त होइन, तर पनि कन्स्ट्रक्सनहरूमा त्यसपछि त्यो अब बाहिरको कामहरू भनौँ न, त्यो कामहरू गर्ने भयो। तर तपाईँले एसएसडब्लुमा आउनुहुन्छ भनेदेखि चाहिँ जुन यता आएर 4 वर्ष पढेर लगाउने वर्किङ हो, त्यही वर्किङ लगाउनु पाउँछ क्या। अनि तपाईँको पैसा कम, पढ्नु परेन। तपाईँहरूलाई के लाग्छ भन्दाखेरि ओहो स्कुल रमाइलो हुन्छ यस्तो भन्न नहोला होइन, एकदम बोरिङ हुन्छ क्या यहाँको स्कुल, जानै पर्छ, छुटाउनै पाइन्न होइन। नेपालको जस्तो ए आज आउँदिनँ यताउता भन्ने पनि हुन्न। तपाईँको स्कुल भइसकेपछि जानै पर्ने हुन्छ, इक्जामहरू त्यो स्कुलको इक्जामहरू दिनै पर्ने हुन्छ होइन। ल ठिक छ, पास फेलको त मतलब हुँदैन, जे भए पनि जानै पर्छ नि त कम्पलसरी। त्यो भएपछि त प्रेसर पनि हुन्छ नि त, जति गाह्रो भयो भने जानै पऱ्यो स्कुल, अनि काम जानु पऱ्यो, टाइम हुन्न, खाने टाइम हुँदैन। त्यस्तो भागदौडको जिन्दगी गर्नुभन्दा तपाईँहरूले यहाँ आएर त्यो 4 वर्ष दुःख त्यस्तै दुःख गर्नुपर्छ, जब कि त्यही 4 वर्षको दुःखलाई 4 महिना नेपालमा गर्नुभयो भने तपाईँ एकदम खुसी खुसी आउनु पाउनुभयो। सेम स्यालेरी, सेम पैसा, मतलब सेम कम्पनी, सेम सुविधा हो, केही फरक पर्दैन। जसोकैले भनोस् जापान आएर पढेर केही हुन्छ भनेर भनेदेखि केही पनि फरक पर्दैन। 100% म ग्यारेन्टी दिन सक्छु हजुरहरूलाई। एसएसडब्लुमा आउने र यता आएर वर्किङ लगाउनेको केही फरक पर्दैन। यता आएर पनि तपाईँले युनिभर्सिटी पढेर होइन 6-7 वर्ष पढ्नुहुन्छ भनेदेखि चाहिँ फरक पर्छ नै, नत्र 4 वर्ष पढ्ने भने केही फरक पर्दैन। यता आएर 4 वर्ष पढेर दुःख गरेर तपाईँहरूले त्यही चिज पाउनुको लागि यता आएर 4 वर्ष खर्च गर्नुहुन्छ, त्यत्रो पैसा त्यत्रो मिहिनेत खर्च गर्नुहुन्छ भने त्यही चिजको लागि 4 महिना नेपालमा तपाईँहरूले दुःख गरिदिनु भयो भनेदेखि त्यसले गर्दाखेरि तपाईँको एकदम बेटर फ्युचर हुन्छ क्या, धेरै कुराको सजिलो हुन्छ। र 2025मा नआउनुको कारण चाहिँ तपाईँहरूलाई मैले मेन भन्नु खोजेको कारण के छ भने मेन अब भनेको जापानमा ह्यान्ड क्यास छैन क्या, 99% छैन। भनेपछि एउटा काम छ र एउटा कामले के गर्नु पुग्छ भन्दा खाना, बस्न र पढ्न। अब 12 लाख, 12-15 लाख ऋण तिरे, ऋण गरेर आएर त्यो ऋण चाहिँ जस्ताको तस्तै राखेर अनि अर्को आफूले कमाएको पैसाले चाहिँ आफूले खाने र चाहिँ लगाउने पढ्ने मात्रै गर्नको लागि तपाईँको ऋण त बसेको बसै गर्छ 4 वर्षसम्म। अनि 4 वर्ष पछाडि तपाईँले वर्किङ लगाएपछि चाहिँ बल्ल तपाईँले त्यो ऋण तिर्न सक्नुहुन्छ। अब 4 वर्षसम्म त्यो ऋणको ब्याज तिर्नु पऱ्यो भनेदेखि त तपाईँको 15 लाखको त 25-30 लाख हुन्छ होइन। त्यसपछि 4 वर्षपछि तपाईँको खर्चहरू पनि त्यस्तै हिसाबले बढ्दै जान्छ, त्यो हिसाबले तपाईँलाई त धेरै गाह्रो पर्छ। त्यो भएर होइन आफैसँग घरमै भनौँ न आफ्नै पैसा छ, ब्याज नपर्ने, तिरे पनि नतिरे पनि 2-3 वर्ष लगाए पनि कराउने कोही छैन केही छैन भन्ने हिसाबको पैसा छ भनेदेखि त तपाईँको लागि स्टुडेन्ट भिजा पनि राम्रो होला होइन। तर जो ऋण गरेर पनि स्टुडेन्टमा आउनु खोजिरहनु भएको छ होइन, म हिजोको भिड देखेर त दङ्गै भएन क्या जावलाखेलको इक्जाम दिनेको। त्यस्तो भिड गरेर चाहिँ स्टुडेन्टमै आउनुपर्ने चाहिँ केही पनि छैन कि अहिले। त्यो मैले मात्रै भनेको छैन, तपाईँहरूले सबै हेर्न सक्नुहुन्छ होइन, गुगल, फेसबुक होइन, टिकटक सबैतिर हेर्न सक्नुहुन्छ, सबै जापान आएकोलाई सोध्न सक्नुहुन्छ जो नजिकको छ। बाहिरको मान्छेको भिडियो नहेर्नुहोस्, टिकटक नहेर्नुहोस् होइन, त्यो 24 घन्टामा चाहिँ 4 सेकेन्डको त्यो क्लिप नहेर्नुहोस् टिकटकको, त्यो क्लिप हेर्दैमा ओ वाउ देखिन्छ होइन, तर रियालिटी के छ भन्ने कुरा एकदम मन मिल्ने अथवा कोही छ भने उसलाई सोध्नुहोस् क्या के छ रियालिटी भनेर, कति दिन चाहिँ भात नखाइ हिँड्नुपर्छ, के गर्नुपर्छ होइन। फेरि अब यो कुरा गर्दैमा दुःख छ भने किन बस्ने त त्यहाँ भन्नु होला होइन। आइसकेपछि पैसा फसिसकेपछि अब त्यो जसरी नै रिकभर गर्नु पऱ्यो, कभरेज गर्नु पऱ्यो, त्यसको चिन्ता अर्को हुन्छ क्या। तपाईँहरूलाई नआउँदाखेरि सुझाव दिनुको कारण भनेको चाहिँ तपाईँहरूसँग टाइम छ क्या, त्यो भनौँ न अब त्यो नबिग्रिने क्या, सुरुमै बिग्रिन नदिने टाइम छ। तर अब यता जति पनि आइसकेका छन् उनीहरूले त गर्नै पर्ने हुन्छ, किनभने फर्केर जाने भने फेरि ऋण हुन्छ, फर्केर गएर चाहिँ फेरि त्यसरी त्यो एसएसडब्लुमा आउनको लागि भनेको सम्भवै हुँदैन होइन, अब अलिकति इम्पोसिबल टाइपको भयो नि त। त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ टाइम छँदै चाहिँ स्टुडेन्टमै चाहिँ अब नआउनुहोस् क्या, किनभने अब तपाईँले ह्यान्ड क्यास पाउँदैन, वर्किङ लगाउन पनि 4 वर्ष टाइम लाग्छ। त्यो भएर एसएसडब्लुमा आउनुहोस्, तपाईँले 4 महिना मिहिनेत गर्नुहोस् नेपालमा, त्यो मिहिनेतले तपाईँलाई यता आएर धेरै सजिलो हुन्छ। 8 घन्टा काम, 2 दिन छुट्टी, कति मजा हुन्छ। तपाईँ स्टुडेन्टमा आउनु भनेदेखि तपाईँको छुट्टी पनि हुँदैन, कामको पनि टाइम फिक्स हुँदैन, अब दुईवटा कामै पाउँदैन, पहिलो कुरा तपाईँको एक्स्ट्रा इन्कम हुँदैन, पढ्न खान बस्न ठिक्क भएपछि आफूले आएको ऋण तिर्नै चाहिँ 4-5 वर्ष लाग्छ तपाईँलाई। त्यो हिसाबले चाहिँ तपाईँको झन् झन् त्यो इकोनोमिक कन्डिसन चाहिँ बिग्रिन पनि सक्छ होइन, त्यो कुरा चाहिँ विचार गरेर आउनु होला होइन। त्यसपछि तपाईँहरूलाई मैले दिने भनेको एकदम यो टिप्स भनेको चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ अबको लागि चाहिँ जापानको लागि भनेको चाहिँ एसएसडब्लुभन्दा अरू चाहिँ कुनै विकल्पै छैन क्या, विकल्पै छैन। जुन बेस्ट भनेको एसएसडब्लु मात्रै हो। तपाईँहरू एसएसडब्लुमा आउनुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई एकदमै इजी पनि हुन्छ र स्टुडेन्टमा आएर पनि हुने पछि वर्किङ भनेको एसएसडब्लु टाइप नै हो क्या, केही पनि फरक छैन, उयो नाम मात्रै फरक हो, तपाईँको सेवा सुविधा कम्पनीले दिने स्यालेरी केही फरक हुँदैन। त्यो भएपछि तपाईँहरू एसएसडब्लुमै चाहिँ आउनुहोस्। अब पनि तपाईँ स्टुडेन्टमै आउनुहुन्छ, त्यो पनि ऋण गरेर लोन लिएर ब्याज तिर्ने पैसा भनेदेखि चाहिँ तपाईँले पस्ताउनुभन्दा केही पनि पर्दैन, लेखेर राख्नु होला है। त्यसपछि त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो भने तपाईँहरूलाई नराम्रो कुराको प्रचार गर्ने भन्दा नि रियल कुरा बताएर चाहिँ नराम्रो हुनबाट चाहिँ बचाउँ भन्ने चाहिँ मेरो विचार हो।
त्यो मैले मात्रै बोलेको छैन, जापान आएर 8-10 वर्ष बस्ने सबैजना सेम्पाईहरूले, सबैजना सिनियर दाईहरूले भनिरहेछन्। उहाँहरूको चाहिँ टिकटक, फेसबुकहरू चेक गर्नुहोस् होइन। तपाईँहरूले एकदम आउनुभन्दा अगाडि डेटा कलेक्ट गर्नुहोस् क्या। साथी आएको चाहिँ फेसबुकका भिडियो, टिकटक हेर्नुभन्दा पहिला गएको मान्छेहरूले के भनिरहेछन्, कस्तो भइरह, यताको अवस्था के छ त्यो बुझ्नुहोस्। अर्को मेन रिजन भनेको यताको पैसाको रेट यति घट्दैछ, यति घट्दैछ कि डलरसँग तपाईँले यता अब भन्यो भने 15, पहिला यताको चाहिँ 80,000 पठाउँदाखेरि उता 1 लाख जाने अवस्था पनि थियो अरे। तर अहिले यताको 1,20,000 हाल्दा 80,000, के अरे 1 लाख उता जान्छ भन्दाखेरि कति छ इन्फ्लेसन रेट, कति छ यता मूल्य वृद्धि, सामानको भाउ कति बढिरहेछ होइन। कमाइ मात्रै हेरेर हुँदैन नि त, कमाइ बढेकै छैन। जापानमा 40 वर्षदेखि स्यालेरी एउटै छ होइन, पैसा बढेकै छैन। तपाईँको सामानको भाउहरू बढाइ बढाइ छ, त्यो हिसाबले पनि पैसा बचाउनु मुस्किल पर्छ, ऋण तिर्न गाह्रो पर्छ। यो कुरालाई एकदम सोचेर तपाईँहरूले आउनु होला। मैले भने नि, आफैसँग क्यास पैसा छन्, आफ्नै घरको पैसा छ, ब्याज तिर्नु पर्दैन भनेदेखि खुसी भएर आउनु होला। होइन भने चाहिँ अब स्टुडेन्टमा नआइकन एसएसडब्लुमा आउनु होला। आजको लागि तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट टिप्स यही नै हो होइन। सायद यसमा धेरै नेगेटिभ कमेन्ट पनि आउन सक्छन् होइन। मैले भने नि, तपाईँहरू यदि अहिले आउनुहुन्छ स्टुडेन्टमा भने पनि तपाईँहरूले यता आइसकेपछि चाहिँ रियलाइज गर्नुहुन्छ क्या, मैले यो कुराहरू पनि सुनेको थिएँ, यो नगरेर यो गर्नुपर्ने छ भनेर। किनभने अब हामी आइसक्यौँ, हामीले पढिसक्यौँ। फेरि हामी आउने बेलामा चाहिँ एसएसडब्लु त्यति राम्रो चलेको थिएन, त्यति सजिलै आउनु नै पाइँदैन थियो। तर अहिले चाहिँ वर्किङमा आउने मान्छे एकदमै धेरै हुनुहुन्छ। त्यो भएर तपाईँहरूले त्यो वर्किङपट्टि चाहिँ जानुभयो भनेदेखि तपाईँहरूको लाइफ राम्रो हुन्छ। आजको लागि यति नै थियो। केही नयाँ कुरा जान्नु मन छ अथवा केही हजुरहरूलाई चाहिँ जापानको बारेमा अझै बुझ्न मन छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला। म तपाईँहरूको कमेन्ट चाहिँ रिप्लाई दिनेछु। Thank you so much for watching.